उहाँ चाहिँ मुख्य गरी सामाजिक अभियन्ता हुनुहुन्छ। लामो समय विभेद विरुद्ध पनि लड्नुभयो उहाँ चाहिँ, र कानुन व्यवसाय पनि उहाँको अर्को परिचय। म उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले अब भर्खरै एउटा नयाँ जनमत होइन, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको जनमतपछि रासोपाले नयाँ सरकार बनाएको छ। यो सरकारले कस्तो काम गर्ने तपाईँले त्यो देख्नु भएको छ? कस्तो त्यो अहिलेसम्मको जुन काम गर्ने तौर तरिका छ नि, केही आश गरेको जस्तो पनि देखिएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
अब सर्वप्रथम त अहिलेको जनमत भनौँ न, अहिले नेपाली जनताले जुन किसिमले 35-36 वर्षसम्म एकनासले सधैँ सत्ताको वरिपरि घुम्ने, नघुमिकन चाहिने भातै नरुच्ने हाम्रा पुराना नेताहरू भनौँ न, म चाहिँ त्यसरी भन्छु। अब पुराना जति यो पार्टी त्यो पार्टी नभन्नु, हालसम्म जे जति नेपालमा दर्ता भएका र चुनाव जितेर सत्ताको हालिमोली गरेर बसेका जति पनि पुराना पार्टीहरू थिए तिनीहरूलाई चाहिँ नेपाली जनताले अहिले चाहिँ नि राम्रोसँग उनीहरूले गरेको गल्तीको सजाय चाहिँ दिएको छ। त्यो जनता आज जनता वाक्कदिक्क, अब हामी वाक्कदिक्क भइसकेका थियौँ।
जनता आजित थिए है,
हामीलाई त खासै भन्ने हो भने सरकारले कस्तो काम गर्यो के गर्यो भन्नुभन्दा पनि हामी हाम्रो पेसा गरेका छौँ, खाएछौँ, दुई पैसा कमाएछौँ। अब
व्यक्तिगत खासै
व्यक्तिगत हिसाबमा केही काम लिन पऱ्यो भने पावर पनि पुग्थ्यो, सबै कुरो पुगेको थियो, हामीलाई त्यो मतलबै थिएन।
थिएन।
र पनि हामी धरी आत्तिसकेका थियौँ।
जनता
किन आत्तिएका थियौँ भन्दाखेरि मार्केट चाहिने गरी खाने बाटो चाहिँ लगभग बिस्तारै बिस्तारै साँग्रो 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 हुँदै गइसकेको थियो। काम गरेर खाने वातावरण चाहिँ धेरै चाहिँ बिग्रिसकेको थियो।
बिग्रिसकेको।
अब त्यो बिग्रिएको हुनाले सामान्य मान्छेलाई त धेरै गाह्रो नै भइसकेको थियो। अब एकातिर संविधानमा चाहिने शिक्षा स्वास्थ्य फ्री भनेका छन्, तपाईँको यहीँ छ संविधान, तपाईँको यही संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क होइन, +2सम्म चाहिँ निःशुल्क हुने भनेको छ, तर व्यवहारमा चाहिँ छैन।
तर व्यवहारिक छैन।
गाउँघरमा अहिले चाहिने हाम्रो खेतबारीमा स्याल, बँदेल, बाँदर, अब बाँदर, दुम्सी अनि कालिजहरूभन्दा हाम्रो खेतबारीमा पहिला मान्छे हुन्थे, अहिले पशुपन्छी मात्रै हाम्रो खेतबारीमा छन्।
बाँदरले अरू भन्दा नि अहिले। गाउँमा बुढाबुढी मात्रै, युवाहरू विदेशमा।
अनि त्यसपछि मान्छे कहाँ गयो त भन्दाखेरि युवा युवती जति विदेशमा, बुढाबुढी जति घरमा खेती गर्न त सकेन नि त। खेती गर्न नसकेपछि त खेती त बाँझो भयो, बाँझो खेतीमा आउने भने त पशुपन्छी नै हो नि, अरू त आउने कुरो भएन।
सही सही।
त्यो अवस्था देश पुगिसकेको थियो। यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीलाई एकचोटि मौका दिनुहोस् भनेर उनीहरू आए।
अनि जनताले पनि पत्याए।
आइसकेपछि जनताले विकल्पै थिएन, ल यिनीहरू नयाँ मान्छे पनि हुन्, यिनलाई गर्नुपर्छ, यिनलाई दिनुपर्छ भनेर नेपाली जनताले चाहिँ नि एकचोटि चाहिँ हेरौँ है,
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ अहिलेसम्मको सिम्टममा?
एकचोटि दिउँ है भनेर मत पनि दिए। मत हालेर उनीहरू अहिले सत्तामा आइसकेपछि पनि उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीलाई दुई तिहाई जनताले देलान् भन्ने आशा थिएन, 50-60 सिटसम्म ल्याउँछौँ होला भन्ने आशा थियो, 40-50 सिट ल्याउला भन्ने आशा थियो।
तपाईँको व्यक्तिगत रिडिङ पनि त्यही थियो?
मैले पनि 45देखि 46 47 बढी
यो खालको लहर चाहिँ तरङ्ग होइन चाहिँ लागेको थिएन।
यो खालको लहर आउला भन्ने चाहिँ देखिएको थिएन।
ए ए ए
तर के भयो, यो खालको लहर कसरी आयो भन्दाखेरिमा जब बालेनलाई नै प्रधानमन्त्री बनाउने भनेर सबै जिल्लै सबै ठाउँमा घुमाउने, सबै ठाउँमा घुमाउने काम भयो।
जनकपुरबाट उहाँले सुरु गर्नुभयो क्याम्पियन।
त्यो घुमाइसकेपछि चाहिँ मान्छेलाई के भयो भने बालेन सरकार बनाउनुपर्छ भन्ने खालको एउटा मुहिम चल्यो। त्यो चल्दाखेरि हामीले चाहिँ यत्रो सिट आउला भन्ने मूल्याङ्कन चाहिँ हामीले गरेका थिएनौँ।
बालेनलाई किन त्यत्रो विश्वास गरे होला नि? के यहाँ मेयर भएर चलाउँदा नि त्यति धेरै काम गरेको त्यो छैन, फेरि तपाईँको देखिँदैन, पैसा खर्च गरिएको त देखिएन, फेरि
होइन यस्तो होइन, बालेनलाई किन दिया भन्दाखेरि यो अहिलेको पुरानो पार्टीलाई सजाय गर्ने मान्छे अरू को त हो।
विकल्पै भएन।
बालेनलाई जिताइदिएपछि यिनले त आफूले गरेको गल्तीको सजाय त पायो नि त पुरानो पार्टीले। पुरानो दललाई एक किसिमको वितृष्णा पोख्नको निमित्त बालेनलाई हालिदिए हो। अब बालेन पनि एक किसिमको युवा छ, जोस जाँगर छ, हालसम्म कहीँ कतै नराम्रो काममा मुछिया छैन।
गर्न नसके पनि होइन, किनभने गर्ने वातावरण भएन होला, काम गर्ने वातावरण भएन महानगरमा।
गर्न अब नगरपालिकामा पनि तपाईँलाई कतिको याद छ, नगरपालिकामा प्रशासकीय अधिकृतले गलत काम गर्यो भनेर बालेनले चाहिने त्यो प्रशासकीय अधिकृतलाई कारवाही गर्दा त्यसको ठाउँमा अर्को नयाँ प्रशासकीय अधिकृत चाहिने केपी सरकारले पठाएन।
6-7 महिना त कार्यालय जानुभयो, पठाएन, त्यहाँ नै टसल पर्यो।
नपठाएर 6-7 महिना त्यहाँ कर्मचारीले तलब खाना नि पाएन। भनेपछि त्यो खालको पीडा त उसले पनि भोगेको छ। किनभने उसलाई काम गर्नै दिएनन्, पराए त उसलाई त्यहाँ काम गर्नै दिएनन्, किनभने ऊ त एक्लो स्वतन्त्र त थियो नि। अन्त त एमाले काङ्ग्रेस माओवादीकै त सदस्यहरूले जितेका थिए होइन, कतै कतै एक दुईजना स्वतन्त्र सदस्यले जितेका थिए। अब अहिले सरकार आइसकेपछि जुन स्पिडले अहिले हिजोका फाइलहरू खुलेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरोदेखि लिएर 23 र 24 भदौ 23-24 को जेनजी आन्दोलनको विषयको त्यो जुन आयोगले कार्की आयोगले पेश गरेको हो, त्यो चाहिने प्रतिवेदनलाई लागू गर्ने सवालमा पनि अहिले द्रुत गतिमा लागेको देखिन्छ।
प्रतिवेदन चुनाव आयोगले दिएको
अहिले यसरी लागेको हिसाबले यही गतिले उनीहरू अगाडि बढ्दै गए भने
भविष्यमा राम्रो काम गर्न सकिने देखिन्छ।
भविष्यमा राम्रै काम गर्लान् भन्ने देखिन्छ। अब म चाहिँ उहाँहरूलाई एकचोटि फेरि पनि तपाईँको मिडिया मार्फत फेरि पनि के भन्न चाहन्छु भने जनताले एकदम ठुलो विश्वास गरेर तपाईँहरूलाई त्यहाँ पठाएका छन् सरकारमा। तपाईँहरूले चाहिने सुझबुझ गरेर मार्केटमा आफ्नो नाम आउने किसिमले होइन कि सुझबुझ गरेर दिगो भोलिका दिनसम्म पनि यो बालेन सरकारको मन्त्रीमण्डलले जो जसलाई जे जस्ता खालका कारबाही गरे त्यो कारबाही चाहिँ कानुन सम्मत थियो, ठिक थियो, उचित
सम्झिरहने गरेर एउटा नजिर बसोस् क्या पछिसम्म।
थियो र अब आउने सरकारले पनि यसरी काम गर्नु पर्दो रहेछ भनेर एउटा नजिरको रूपमा नेपाली जनताले देख्ने गरी काम गरे भने चाहिँ उहाँहरूलाई धेरै राम्रो हुन्छ होइन।
हजुर हजुर।
नत्र भने अहिलेसम्म नेपालमा भएको चाहिँ के छ भन्दाखेरि नेपालमा अहिलेसम्म राजनेता पनि छैन, राजनीतिज्ञ पनि छैन, राजनीतिकर्मी मात्रै छन्।
हो।
त्यसपछि भोटर छन्, एक थरी भोट हाल्ने भोटर छन्, एक थरी राजनीतिकर्मी छन्। त उनीहरू के भन्छन् भने हामी राजनेता हो, हामी राजनीतिज्ञ हो।
तपाईँ बीपी कोइराला राजनेता मान्नुहुन्न?
सुन होइन,
बीपी कोइराला राजनेता मान्नुहुन्न? काङ्ग्रेसहरूले त मान्छन्,
म मान्दिनँ।
एमाले
नेपालमा राजनेता कोही पनि छैन, नेपालमा राजनेतै छैन।
मनमोहन अधिकारी, पुष्पलाल,
नेपालमा राजनेता भएको भनेको एकजना गणेशमान सिंह, उहाँलाई चाहिँ कम्तीमा पनि राजनेताको रूपमा मान्नुपर्छ।
ए
त्यसपछि राजनेता पनि होइन, राजनीतिज्ञको रूपमा, राजनीतिज्ञ, राजनेता अझै मान्दिनँ म, राजनीतिज्ञ मान्नुपर्छ।
प्रधानमन्त्री पदमा आउँदा नखानु भएको
त्यसपछि कृष्णप्रसाद भट्टराई अनि के हो आदर्श, त्यसपछि मनमोहन अधिकारीहरू, उहाँहरू भनेको किन पुष्पलालहरू भने हामीले सङ्गतै गरेन, उहाँहरूको विचार के थियो कस्तो थियो, उहाँहरूलाई किताब पढेको भरमा चाहिँ मान्न मिलेन।
केही आदर्श उहाँमा थियो।
किनभने उहाँहरूले जुन जुन उत्तराधिकारीहरू जन्माउनु भयो अहिलेका कम्युनिस्टहरू, उहाँहरूले जन्मायो नि त पुष्पलालहरूले, उहाँहरूले जन्माएको कम्युनिस्टहरूको बुद्धि चाहिँ राजनेता बन्ने र राजनीतिज्ञ बन्ने देखिएन नि त।
सही सही।